च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई बालकुमारी खरिबोट नजिकै टप फ्लोरमा रुम चाहिन्छ भने तुरन्त सम्पर्क गर्नुहोला। किचन स्लाब भित्रै भएको, घरबेटी नबस्ने रुम एकदम राम्रो छ। लुगा सुगा सुकाउने ठाउँ एकदम राम्रो छ। फुटबल खेल्न पनि मिल्छ टप फ्लोरमा। घरबेटीले यहाँ एउटा खाट बेड ल्याएर राखिदिनु भएको छ। अब कसैलाई यसो घामसाम ताप्न पऱ्यो, बस्ने मन लाग्यो भने भनेर। यहाँ हेर्नु, यहाँबाट कोटेश्वर भाटभटेनी पनि देखिन्छ उतैनिर हो। अनि यो बालकुमारी यहाँबाट हिँडेर जताततै जान पुग्छ। रिङ रोडमा हिँडेर पुग्नलाई जम्मा हिँडेर 7 मिनट लाग्छ। अब हामी कोठा देखाउँदैछौँ, टप फ्लोरको एउटा कोठा है। लुगा सुकाउने ठाउँ यहाँ भयो। टप फ्लोरमा एउटा कोठा, भित्रै किचन स्लाब भएको, त्यो पनि यस्तो बरन्डा सरन्डा भएको। च्यानललाई सबैले सब्सक्राइब गर। यो बेड चाहियो भने नि घरबेटीले दिनुहुन्छ, फ्रीमा नदिने। यसो 1500 घरबेटीलाई चिया खर्च दिने हो नि। अनि यहीँ बस्नलाई दिनुहुन्छ, फेरि किनेर बाहिर लानलाई दिनुहुन्न। किचन स्लाब यहीँनिर छ, किचन स्लाब यहीँनिर छ। एउटा कोठा छ, कोठा एकदमै ठुलो छ, उज्यालो छ, आकर्षक छ, सुरक्षित, शान्त, अपराध रहित समाजमा बस्न चाहनुहुन्छ भने यो कोठा तपाईँको लागि हुनसक्छ। दुईवटा झ्याल भएको, किचन स्लाब भएको, मासिक भाडा मात्र 8000 है, 8000 भन्नुभएको छ, अझै भाडा मिलाइदिनुहुन्छ। यही घरमा ग्राउन्ड फ्लोरमा 6000को रुम खाली छ, त्योभन्दा माथि फ्लोरमा पनि 6000को रुम खाली छ, अनि उतापट्टि साइडमा अर्को 7000को रुम खाली छ है। अब हामी अर्को रुम पनि देखाउँछौँ। भित्रै किचन स्लाब भएको रुम ठ्याक्क यहाँनिर, यहाँ चलल्ल, ल हेर्नुहोस्, एकदम ठुलो दुईवटा रुम बराबरको एउटा रुम, यसको भाडा नि 8000 हो। यही घरमा 7000को, 8000को, 6000को रुम खाली छ। कुन रुम मनपर्छ हेर्न आउनुहोस्, लिनु होला है। यो धेरै ठुलो रुम छ ल हेर्नुहोस्। यसको एक तला माथि देखाउँछु मैले तपाईँलाई। यो भित्रै किचन स्लाब भएको दुईवटा रुम भयो। अब यसको एक तला माथि म तपाईँलाई देखाउँछु। ठक्क यहाँनिर तलनिर है, यहाँनिर यहाँ फुलसुल रोप्नलाई गमला ल्याएर राखिदिनु भएको छ घरबेटीले। तपाईँहरूले फुलको पोदा ल्याएर रोपे हुन्छ। बरन्डा छ, लुगा सुकाउने ठाउँ माथि छ। सबैले च्यानललाई सब्सक्राइब गर्नु होला। काठमाडौँ, ललितपुर, भक्तपुरमा कहीँ पनि कोठा चाहियो भने हाम्रो गुगल म्यापमा सिधै सेवा मान्डु पिभिटी एलटिडी SEWAMNDU PVT LTD search गर्नु होला। यो फ्लोरमा खाली भएको होइन नानी, त्यो रुम हो खाली भएको तलको। अनि यहाँनिर एक तला माथिको रुम छ, घरबेटी नबस्ने घरमा रोजेर लिन सक्नुहुन्छ। यो घरमा 3वटा रुम खाली छन्, एउटा 8000को, एउटा 6000को, एउटा 6000को, एउटा 8000को। सबै एकदम राम्रो छ। यहाँनिर चाहिँ एकदम उज्यालो रुम छ होइन। अनि यहाँनिर झ्याल पनि भएको रुम छ। यो कोठा चाहिँ 6000 भाडा हो, ठुलो छ कोठा चाहिँ। दुईवटा बेड, किचन ऱ्याक, दराज, टिभी अटाउँछ। टिभी त भित्तामा पनि अटाइहाल्छ। यहाँ दुईवटा बेड र दराज अटाइहाल्छ, किचन ऱ्याक पनि अटाउँछ। भाडा जम्मा 6000 छ। झ्याल पनि छ है, फेरि झ्याल पनि छ, ढोका पनि छ, भित्ता पनि छ, भुइँ पनि छ। यसमा आकर्षक कुरा त के छ भन्दाखेरि तपाईँको विद्युतको 100 मिटर पनि यहीँ छ। बत्ती मात्रै बाल्छु, मोबाइल मात्रै चार्ज गर्छु, अरू युज गर्दिनँ भन्ने नि बत्तीको नि पैसा लाग्दैन तपाईँहरूलाई। ल एउटै घरमा 7000, 6000, 8000का कोठाहरू छन्। एक तला माथि लिने कि टप फ्लोरमा लिने कि भुइँ तलामा लिने कि रोजेर लिन सक्नुहुन्छ। तुरुन्तै फोन गर्नु होला। घरबेटी बस्नुहुन्न, ताला चाबी मसँग छ, म आएर देखाइदिन पर्छ है। सबै तिनवटै रुम छन्। हाम्रो गुगल म्यापमा हाम्रो अफिसको फोन लागेन, उठेन, व्यस्त भयो भने सिधै गुगल म्यापमा सेवा मान्डु पिभिटी एलटिडी सर्च गर्नु होला। अब यसको मेन कुरा त यसको टपमा जाउँ हामी। लुगा सुकाउने ठाउँहरू, यहाँ बसेर कुर्चीहरू, गमलाहरू यस्तो राम्रो। एउटा कोठा काठमाडौँमा यत्तिको बनाउँछ त यहीँ घरबेटीले बनाउनुहुन्छ, अरू कसैले बनाउन्न। ल कि त योभन्दा अझ राम्रो बनाउलान् कि त योभन्दा अझ नराम्रो बनाउलान्। ल हेर्नुहोस् है कति राम्रो। प्रत्येक फ्लोरमा गमला छ, गमलामा फुल छैन। यतिसम्म राम्रो कोठा। ल हेर्नुहोस् है, गमलामा फुल छैन, गमला छ। फुल लाउने काम फेरि यो फुल किन यो ट्राई गराइराखेको, यहाँ भाडा बस्ने मान्छे कस्ता आउँछन्, फुल रोप्छन् कि रोप्दैनन् भनेर राखेको भन्नुहुन्थ्यो घरबेटीले। घर मैले भनेको भाडा बस्नेले भ्याउँदैनन्, तपाईँले रोपिदिनु भनेको। एक दिन एकजना फुलवाला कम्पनीलाई ठेक्का दिउँला भन्नुभएको छ। थोरै गमला भए पो आफै रोप्नु, यत्रो गमला छ, ठेक्का दिन परिहाल्यो नि। ल हेर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु। यो आँखाले देखेभरिको ठाउँमा कोठा चाहियो भने गुगल म्यापमा सेवा मान्डु पिभिटी एलटिडी सर्च गरेर आउनु, रुम हामी ठ्याक्कै मिलाइदिन्छौँ। यो सबै आँखाले देखेको घरभरि मेरो त होइन, तर मेरो सम्पर्कमा चाहिँ प्रायः छ, आउन सक्नुहुन्छ है। च्यानललाई सब्सक्राइब गर्नुहोस्। कोठा चाहियो भने यो भिडियो काठमाडौँ, ललितपुर, भक्तपुर, काठमाडौँ उपत्यकामा पढ्ने विद्यार्थीहरू, काठमाडौँमा बस्ने बासिन्दाहरू, काठमाडौँका सबै घरबेटीहरूलाई सेयर गरेर यतिसम्म पुर्याइदिनुहोस्, यतिसम्म पुर्याइदिनुहोस्। ल हेर्नुहोस्, यति राम्रो छ है। कपडा सपडा सुकाउने ठाउँ पनि छ, रुम पनि राम्रो छ। भाँडा मान्दालाई यहाँ ल हेर्नुहोस्, भाँडा मान्दालाई यहाँ ठाउँ छ, धारोको पोइन्ट छ, तर धारो छैन। ल हेर्नुहोस्, धारो ल्याएर राखिदिनुहोस् भन्ने नि घरबेटीले राखिदिनुहुन्छ फेरि नभनेर हो। अब ल हेर्नुहोस्, मान्छे यस्तो आनन्दको पनि च्यानललाई सब्सक्राइब गर्नु। छिमेकमा कौसी खेती गरेका छन् ती, यो घरमा कौसी खेती गरेका छन्, यो यतापट्टि चाहिँ पुरै खाली छ। कारण के हो? घरबेटी नबस्ने भएर। तपाईँहरू आएर यस्तै कौसी खेती गर्छु भने नि फेरि कौसीको भाडा तिर्न परेन।
ल सबैले च्यानललाई सब्सक्राइब गर्नु होला। जस्तै तपाईँहरू अब यहाँ एकदम कसैको भेदभाव गर्नुहुन्न, जो मान्छेलाई पनि दिनुहुन्छ है। केटा केटालाई नदिने पनि भन्नुहुन्न, केटी केटीलाई नदिने होइन, हामी 10 जना छौँ एउटै रुममा बस्छ भने ल बस्छ भन्नुहुन्छ। घरबेटी एकदम ज्ञानी हुनुहुन्छ। यहाँ हेर्नुहोस्, समय चाहिँ पैसातिर राम्रोसँग बस भन्नुहुन्छ, सबै राम्रो छ है। ल च्यानललाई सबैले सब्सक्राइब गर्नु होला अनि कोठा हेर्न आउनु होला।